कोन्निचिवा, तपाईँहरू सबैजनालाई यो नयाँ लेसनमा स्वागत छ। हामीले चाहिँ यो एसएसडब्लुको ट्रक ड्राइभिङको, जापानको ट्रक ड्राइभिङको लागि स्किल टेस्टको लागि हामीले इक्जाम दिनुपर्ने हुन्छ। त्यसैको लागि यो क्लासहरू गरिरहेका छौँ। तपाईँको त्यो टेक्स्ट बुकको अब हामीले च्याप्टरहरू 1 2 सकेर 3 पनि लगभग लगभग आधीभन्दा बढी गइसक्यो। कोही नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने अगाडिको भिडियोहरू डिस्क्रिप्सनमा राखिदिएको छ, च्यानलमा गएर हेर्न सक्नुहुनेछ। पेजी आज चाहिँ कति हो भने ह्याकु गोज्यु योन पेजी है, त्यो पेजीमा हेर्न सक्नुहुन्छ। तपाईँको यहाँबाट सुरु है, योभन्दा माथि हामीले ठ्याक्कै यसको अघिल्लो भिडियोमा पढिसकेका छौँ। सुरुचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्न नभुल्नु होला है। तपाईँको लाइक सेयर सब्सक्राइबले नै मलाई नयाँ भिडियो बनाउनलाई चाहिँ अलिक प्रेरणा मिल्छ, स्रोत अलिकति के भन्ने हो त्यसलाई, जे भने पनि एउटा ऊर्जा मिल्छ है। त्यही कारणले गर्दा हजुरहरूले लाइक सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब गर्नु आएन भने गर्नु होला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। तपाईँ 1-2 मिनट हेरेर यो बुझिँदैन, पुरै हेर्नु होला। अनि केही नबुझ्नु भएको केही कुराहरू छ भने कमेन्टमा गर्नु होला है। ल आजलाई सुरु गरौँ है त। यो के भन्छ, बिरेकिनी ओकिसा फुतान भन्छ है। यो भनेको चाहिँ ब्रेक भने ब्रेकमा चाहिँ तपाईँको हेभी लोड, ओ साना फुतान भनेको हेभी लोड। ब्रेक र हेभी लोडमा के सम्बन्ध छ त? ट्रकमा हेभी लोड अनि ब्रेक हेरौँ है त। मोनो निवा तोमाते इरु मोनो वा सोनोमामा तोमाते इरु तोमाते यु तोसी उगोकु ते इरु मोनो वा सोनोमामा नो हायासा दे उगोकी चुजुकेयु तोसुरु तोयु सायोगा आरिमास। यो के भन्छ भने मोनोवा भनेको सामानहरू चाहिँ तमातेरु मोनोवा भनेको रोकिरहेको सामान चाहिँ सोनोमामा त्यस्तै अवस्थामा तमाते यो तोसी त्यस्तै रोकिएको सामान चाहिँ रोकिनै खोज्छ अरे होइन, उसको त्यो रोकिएकै एउटा बल हुन्छ होइन। अनि त्यसपछि उगोइते इरु मोनो भनेको तपाईँको त्यो हिँडिरहेको वस्तु चाहिँ के हुन्छ, हिँडिरहेकै अवस्थामा चाहिँ हिँडिरहेको स्पिडमा चाहिँ के हुन्छ, हिँडिरहनलाई चाहिँ के हुन्छ, त्यही स्पिड लिएर होइन, त्यही स्पिड चुजुके के यो तो सुरु भने त्यही स्पिडमा चाहिँ होइन के हुन्छ गर्ने, त्यो तपाईँको सायोगा हारिमा इफेक्ट भन्ने प्रभाव हुन्छ। हामीले त्यो विज्ञानतिर पनि पढाएको थियौँ नि, तपाईँको कुनै सामान हिँडिरहेको छ भने त्यो हिँड्नै खोज्छ होइन। अनि तपाईँको कुनै रोकिएको सामानलाई अगाडि बढाउनु पऱ्यो भने त्यसलाई बल लगाउनु पर्छ नि, त्यो रोकिनै खोज्छ। त्यसको रोकेर बस्ने पनि एउटा बल हो उसको होइन। त्यसलाई अब रोकिएको सामानलाई तपाईँ हिँडाउनलाई पनि छुट्टै बल चाहियो, अनि हिँडिरहेको सामानलाई हिँडिरहेको वस्तुलाई रोक्न पनि एउटा बल छुट्टै बल चाहियो होइन। त्यो आफ्नो आफ्नो अवस्थामै रहन खोज्छ क्या। बसिरहेको छ स्थिर छ भने स्थिर अवस्थामा बस्न खोज्छ होइन, अनि हिँडिरहेको छ भने हिँडिरहनै खोज्छ है। त्यस्तो प्रभाव हुन्छ भनेको। कोरे हो खान्सेई तोई हिमास, यसलाई के भन्छ, खान्सेई भन्छ। त्यो बललाई चाहिँ के भन्छ, खान्सेई, ठ्याक्कै इनर्सिया भन्छ है इङ्ग्लिसमा चाहिँ इनर्सिया। देन्सियागा उगोकी दासुतो खारादागा उसिरोनी जुरे तोमारु तो खारादागा माएनी जुरेरु नोवा खान्सेनी योरु मोनोदेश। अब यो भन्न खोजेको चाहिँ तपाईँको यो खान्सेई चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि देन्सिया भनेको तपाईँको ट्रेन भने ट्रेन अथवा बस जे भने पनि होइन, बस तपाईँको उगोकी दासुतो होइन, तपाईँको रोकिरहेको ट्रेन चाहिँ अथवा बस चाहिँ हिँड्न खोज्यो भने के हुन्छ, खारादागा हाम्रो शरीर चाहिँ के हुन्छ, अगाडि बस बढ्दाखेरि हाम्रो शरीर चाहिँ पछाडि धकेलिन्छ नि, तपाईँले याद गर्नु होला बसहरूमा पनि। यो चाहिँ डेन्से भनेको रेलमा भनेको एउटै हो, रेल बसमा हुने कुरा होइन। तपाईँको के हुन्छ, हाम्रो शरीर चाहिँ ट्रेनबाट अगाडि, ट्रेन अथवा बस अगाडि जान खोज्यो भने, रोकिरहेको ठाउँबाट अगाडि जान खोज्यो भने के हुन्छ, हाम्रो शरीर चाहिँ पछाडि सर्छ नि, यहाँ बसेको मान्छेको शरीर चाहिँ हो। अनि तमारुतो खारादागा माएनी जुरेरु नोवा भन्छ होइन। अनि त्यसपछि अर्को, अनि फेरि रोकियो भने, हिँडिरहेको चाहिँ यदि रोकियो भने होइन, के हुन्छ तपाईँको, च्याप्प रोकियो भने अगाडि नै जान खोज्छ होइन। तपाईँको अब जस्तो हिँडिरहेको थियो, झ्याप्प रोकियो भने के हुन्छ, अगाडि जान खोज्छ होइन, हाम्रो शरीर अगाडिपट्टि जान्छ, अगाडि होइन। त्यसलाई के भन्छ, खान्सेनी योरु मोनोदेश, यसलाई खान्से इनर्सिया भन्छ। त्यो सामान्य कुरा हो होइन। अब रोकिरहेको वस्तु छ भने तपाईँको एकैचोटि हिँड्दाखेरि रोकिने खोज्छ, त्यही भएर पछाडिपट्टि जाने भयो, धकेलिने भयो। अनि तपाईँको हिँडिरहेको वस्तु छ भने, हिँडिरहेको वस्तु जस्तो गाडीमा हामी हिँडिरहेछौँ, गाडी झ्याप्प एकचोटि रोक्यो भने हाम्रो के हुन्छ, झ्याप्प रोकिँदा के हुन्छ, हामी फेरि अगाडिपट्टि जाने हुन्छ होइन। त्यसलाई चाहिँ खान्से अथवा इनर्सियाले गर्दा भनेको है। त्यो बुझ्दाखेरि ठिकै हो, यो खासै इम्पोर्टेन्ट कुरा होइन। कोनो खान्से नि ताइसिते खाजोकु सासेतारी तेइसी सासेतारी सुरु चिखारा हो खान्सेइरेको तो इमास भन्छ होइन। हो, अब यो के भन्छ भने तपाईँको यो चाहिँ जुन खान्से ताइसिते त्यसको होइन, खान्सेको ताइसिते त्यसको अगेन्स्टमा भन्छ होइन, त्यसको विपरीत होइन, तपाईँको के भन्छ खासोकु सासेतारी, खासेको सासेतारी होइन, अगाडि बढ्ने अनि तपाईँको रोकिराख्ने बललाई चाहिँ के भन्छ, यही भन्छ खान्से रोकु बल भन्छ, प्रभाव बल भन्छ भनेको। अब जस्तो कुराकानी त्यही हो, अगाडि पछाडि जाने भयो भने माथिको, तलको चाहिँ यसले के भन्यो भने अब यसमा चाहिँ त्यो जुन बलहरू छ नि, त्यो बल लाग्ने जुन अगाडि जस्तो रोकिरहेको ठाउँमा रोकिरहने होइन, हिँडिरहेको ठाउँमा चाहिँ हिँडिरहन खोज्ने हो, त्यो बललाई नै के भन्छ तपाईँको इनर्सियल फोर्स भन्छ त्यसलाई है। नेपालीमा ठ्याक्कै के भन्छ मैले ठ्याक्कै बिर्सेँ, एकचोटि तपाईँहरूले ट्रान्सलेट गरेर नि हेर्न सक्नुहुन्छ, इनर्सिया भन्ने हुन्छ। यसको खासै इक्जाममा खास इम्पोर्टेन्ट होइन, यो बुझिरहने कुरा हो क्या, यो हामीले सामान्य भोगिरहेको कुरा हो है, यो खासै इम्पोर्टेन्ट छैन। खान्सेइरेको वा नि वा चुगिनो योना सेइसिचुगा आरिमास भन्छ होइन। त्यो प्रभाव बल, जुन प्रभाव बलको बारेमा चाहिँ के हुन्छ भने यो चाहिँ यो त्यसको सेइसिचु भनेको त्यसको विशेषताहरू यो छ भन्छ है। ओमसा भनेको मोनोनो ओमसा अनि हिरैसिते खान्सेरियोका ओकिकुहरू। यो के हुन्छ भने यो प्रभाव बल चाहिँ के हुन्छ भने तपाईँको सामानको वेट नि हिरै होइन, त्यो सामानको वेट बढेमा ओमसा भनेको वेट, मोनोनो ओमसा सामानको के अरे वेट बढेमा होइन, अनि त्यसपछि हुन्छ वेट अनुसार त्यो बढ्छ है। जस्तो मानौ 5 टनको गाडी र 8 टनको गाडी छ भने तपाईँको त्यो इनर्सिया फोर्स कुनमा हुने भयो, 8 टनकोमा, जुनको बढी वेट छ त्यसकोमा हुने भयो होइन। अनि हायासानो निज्यौनी हिरैसिते तपाईँको सिते खान्सेरेकोगा ओकेकु नारु। अनि अर्को प्रभाव बल के हुन्छ भने स्पिडको चाहिँ तपाईँको हायासा भने स्पिडको जति स्पिड अनुसार चाहिँ डबल हुँदै जान्छ है। त्यसको प्रभाव बल स्पिडको केसमा चाहिँ तपाईँको स्पिड 60 छ भने प्रभाव बल कति छ, त्यो 120 स्पिड हुँदाखेरि त्यो डबल हुने भयो भन्नु, यो चाहिँ ठ्याक्क डबल त होइन ल, हामीले अगाडि पनि पढाएको थियौँ। तपाईँको डबल होइन कि स्क्वायरले बढ्छ जस्तो है, स्क्वायरले बढ्छ भन्छ। यो तपाईँको खान्सेरेखुगा ओखिकुनाहरू स्क्वायर अफ स्पिड भन्ने कुरा गर्यो। यो हायासागा निज्यो नि हिरैसिते खान्सेरेखुगा ओखिकुनाहरू स्क्वायरले बढ्छ क्या, 2 को 4, 4 को 16 भने जस्तो त्यसरी बढ्छ है, जियोमेट्रिकल्ली बढ्ने भन्छन् है, त्यो चाहिँ धेरै नै हुन्छ भन्नाले तपाईँको स्पिड जति धेरै भयो त्यो प्रभाव बल पनि त्यति नै धेरै हुन्छ, बढ्दै जान्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। ओमोसागा ओकिकु ओकी होदो खान्सेरियोको म ओकीको नारीमास भन्छ होइन। त्यो भनेको वेट जति बढी भयो त्यो प्रभाव बल पनि त्यति नै बढ्दै जान्छ। खान्सेकी साइदे कुदारी जाका ओ हासिरुदो ओमोसागा फुएरु तामे इचुमोयोरी मो सोकुदोगा फुएरु नोदे इचुमो दोरी नो बुरेकी देवा सोकुदो ओ ओसाएरु नो गा मुजुखासी कुनारिमास है। यो भनेको तपाईँको खासी साई तपाईँको जुन ओभरलोड छ नि, कुदारी जाका भनेको ओह्रालो बाटो होइन, ओह्रालो बाटो कुदारी जाका ओ हासिरुतो भने दौडिरहेको बेलामा ओह्रालो बाटो दौडिरहेको बेलामा चाहिँ वेट चाहिँ के हुन्छ, यो वेट चाहिँ तपाईँको फुएरु तामे इचुमो योरी भनेको नर्मलभन्दा होइन, त्यो नर्मल अवस्थाभन्दा के हुन्छ स्पिड चाहिँ आफै बढ्छ नि होइन, ओह्रालो बाटोमा चाहिँ ओह्रालो बाटोमा स्पिड आफै बढ्ने हुन्छ। त्यही भएर तपाईँको इचिमो दोरिनु ब्रेकी देवा भन्नाले तपाईँले नर्मल अरू ठाउँमा जस्तै ब्रेकको युज गर्नुभयो भने के हुन्छ, स्पिड चाहिँ के हुन्छ, स्पिड चाहिँ कम गर्नको लागि चाहिँ के हुन्छ, गाह्रो हुन्छ है, अनि स्पिड कन्ट्रोल गर्न गाह्रो हुन्छ। जस्तो ओह्रालो बाटो छ भने होइन, ओह्रालो बाटो छ भने कुदारी जाकामा चाहिँ के हुन्छ, नर्मल्ली तपाईँ ओह्रालो बाटोमै ब्रेक लाउन जस्तो तपाईँको अलिक धेरै ओह्रालो छ भने गाह्रो हुन्छ होइन, त्यसमा पनि लोड छ भने झन् गाह्रो हुने भयो है, त्यही भन्न खोजेको। अनि त्यसपछि आएर फुत्तो बुरेकी ओ रेन्जोकुसिते सुखाउतो बुरेकीगा नाकुनारू कोतोगा आरिमास भन्छ होइन। तपाईँको फुट ब्रेक चाहिँ कन्टिन्युसली लगाइरह्यो भने त्यो ओह्रालो बाटोमा त्यो फुट ब्रेकले काम नगर्ने हुनसक्छ है, ब्रेक तातेर काम नगर्ने हुन्छ। त्यो हामीले अनुभव गर्नुभयो होला तपाईँहरूले पनि। धेरै लामो ओह्रालो बाटो छ भने त्यो तपाईँले धेरै फुट ब्रेक लगाउनु भयो भने के हुन्छ, फुट ब्रेक लामो धेरै समय लाउनु भयो भने त्यसले गर्दा त्यो ब्रेक तातिने र नलाग्ने हुन्छ है। यो भनेको नर्मल हामीले बुझ्नुपर्ने कुरा हो, यो खासै त्यस्तो धेरै छैन। अबको कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, यो अलि ध्यान दिएर हेर्नुलाई। तोरेरा है, तोरेरा भनेको ट्रेलर, तोरेरा दे होइन, तपाईँको ज्याकु नाइफु भन्छ है, ज्याकु नाइफु गेन्सियोगा तपाईँको ओकोरी यासुई भन्छ होइन। यो ज्याकु नाइफु भन्ने एउटा अवस्था होइन, यो गेन्सियो अवस्था चाहिँ के हुन्छ, हुनसक्छ, आउन सक्छ होइन। हेरौँ है, ज्याकु नाइफु गेन्सियोको देवा भनेको चाहिँ, ज्याकु नाइफु भनेको चाहिँ के हुन्छ तपाईँको सेमी थोरेरा ओ होइन, सेमी ट्रेलर चाहिँ उन्तेन सितै इरु तोकिनी चलिरहेको बेलामा चाहिँ क्युनी बिरेकी हो फुन्दारी अचानक ब्रेक हानेर क्युनी हान्दोरु ओ कित्तारी सुरुतो झ्याप्प ब्रेक हानेर तपाईँको अनि ह्यान्डल तपाईँको घुमाउनु, स्टेरिङ घुमाउनु भयो भने के हुन्छ, तराखु तो होइन। अनि त्यहाँबाट तोरेरागा होइन, ट्रक अथवा ट्रेलर चाहिँ के हुन्छ, के अरे ट्र्याक्टर, तोर्याक्तर भन्छ होइन, तोर्याकुथा तोरेरागा होइन, ट्र्याक्टर र ट्रेलर चाहिँ के हुन्छ, नो जिनी मागाते सिमाई अनि ज्याकुनाइफु नो यो हुन खाताचिनी नारु कोतो हो इमास भन्छ होइन। यो भनेको चाहिँ तपाईँको के भन्छ भने तपाईँले स्पिडमा चाहिँ छ होइन, झ्याप्पै ब्रेक हान्नुभयो र ह्यान्डल काट्नुभयो भने त्यो ज्याक नाइफ भन्ने हुन्छ होइन, ज्याकको नाइफ भन्ने हुन्छ। त्यसमा के हुन्छ भने तपाईँको त्यो तोर्याखुथा भनेको ट्र्याक्टर र यो तोरेरागा के हुन्छ नोजिनी मागाते सिमाइमास भन्छ। यो तपाईँको स्क्वायर सेपमा यसरी के हुन्छ तपाईँको स्क्वायर सेपमा चाहिँ आउँछ अरे। स्क्वायर सेप भनेको तपाईँ यहाँ बुझ्नुहुन्छ है, यहाँ तल उसमा दिएको छ क्या, चित्रमा दिएको छ यहाँ। यो ज्याकको नाइफ कस्तो हुन्छ भने यहाँ हेर्नुहोस् है। अब यसमा चाहिँ तपाईँको चित्रबाट बुझ्न सजिलो हुन्छ। यसरी हेर्नु, यो हाम्रो ट्रक हो, ट्रक यसरी गइरहेको थियो यो होइन, यो तोर्याक्तर भनेको यो अगाडिको, अनि त्यो तोरेरा भने यो पछाडिको जोडेको हुन्छ नि ट्रेलरहरू। अब त्यस्तो कुरामा यसरी आइरहेको थियो होइन, सिधा यता आइरहेको थियो, स्वाट स्पिडमा स्वाट यता काट्यो भने के हुन्छ तपाईँको, यो टाउको मात्र फर्किन्छ, यो चाहिँ यता अगाडि बढिरहने हुन्छ क्या। यो गाडी त काटेपछि यता आउनु पऱ्यो नि, आउँदैन। के हुन्छ गाडीको भाग चाहिँ यो भाग यत्तिकै फर्किरहेको हुन्छ, यो चाहिँ सिधै अगाडि जान्छ क्या। अब त्यसलाई चाहिँ ज्याकको नाइफ भन्छ। हेर्नु जस्तो यहाँ देखायो नि, अब यसले पुरै मुन्टो बटारिसक्यो, यो चाहिँ यो यसको यो ठुलो भाग चाहिँ यतै सिधै गइरहेको क्या, त्यसलाई चाहिँ भन्छ ज्याकको नाइफु है। ज्याक नाइफ इफेक्ट भनेको यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। अब यहाँ हामीले कहाँसम्म पढाएको थियौँ, तो तो इमास भन्छ होइन। यसलाई के भन्छ ज्याको नाइफु यो हुन खाताचिनी नारु कोतो हो इमास, त्यसलाई त्यसरी यसलाई ज्याक नाइफ भनेर बुझिन्छ भन्छ होइन। अनि किउनी हान्दोरु हो किरुतो तोराकुवा मागातेमो तोरेरा वा सोनोमामा सुसुमौ तो सुरु तामिनी ओकोरु मोनोदेश। त्यही भन्यो तपाईँले एक्सिडेन्टली स्वाट्टै काट्नु, एकैचोटि काट्नुभयो ह्यान्डल भने ट्रक चाहिँ के हुन्छ, ट्रक भनेको जुन टाउको चाहिँ घुम्छ, मागारो तो मागातेमो घुमे तापनि के हुन्छ तोरेरा त्यसको पछाडिको जुन ट्रेलरको भाग चाहिँ के हुन्छ त्यही पहिलाकै बाटोमा हिँडिरहेको हुन्छ, सिधै हिँड्छ क्या है। टाउको फनक्क घुमे पनि त्यसको बडी चाहिँ सिधै नै गइरहेको हुन्छ, टाउकोपट्टि नफर्किकन त्यसरी गइरहेको हुन्छ। कोरेवा सेमी थोरेरानी तोक्यु नो गेन्स्यो दे तोकुनी दोरो नि दान्सागा आरु बासियो या साकामिची नो खावारी मेनादो देवा ओकोरी यासुकु नारु नोदे चिउइगा हिचो देश भन्छ होइन। यो चाहिँ सेमी ट्रेलरमा चाहिँ हुने गेन्सियो हो, अवस्था हो होइन। विशेष गरी चाहिँ तपाईँको बाटो जुन छ नि, बाटो चाहिँ तपाईँमा यो दान्सा भनेको त्यो उबडखाबड छ होइन, तलमाथि छ बाटो होइन, त्यस्तो ठाउँमा होइन। अनि तपाईँको साकामिची भनेको भिरालो होइन बाटोहरूमा होइन, नो खावारी मे नादो देवा भन्छ होइन। अनि अर्को त्यस्तो त्यो घुम्ने ठाउँमा घुम्तीहरूमा होइन, अब ओह्रालो बाटोको घुम्तीहरूमा भयो होइन, त्यो चाहिँ ओकोरियासु होइन, त्यस्तो बेलामा चाहिँ के हुन्छ आउन सक्छ सम्भावना भएको। कस्तो कस्तो सम्भावना रहेछ हेर्नु त, खाल्डाखुल्डी भएको ठाउँमा होइन, होइन। अनि त्यसपछि आएर के हुन्छ, साकामिची घुमाउरो ठाउँमा, घुमाउरो एकदम सार्प टर्निङहरू छ भने होइन, त्यस्तोमा चाहिँ आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर सावधानी अपनाउनुहोस्, चुई हिचेउदे सावधानी चाहिँ महत्त्वपूर्ण छ भन्छ होइन। खासेकी साई हो सितैरुतो तपाईँले यदि ओभरलोड गर्नुभएको छ भने तोरेरागा तोराक्थ ओ ओसु चिकारागा ओ किकु नारुतामे ज्याकु नाइफु ज्याकु नाइफु होइन, ज्याकु नाइफु गेन्सियोगा ओकोरी यासुकु नारिमास। अनि त्यही यस्तो यस्तोमा हुन्छ घुम्ती बाटोमा होइन, अलि ओभरखाड भएको ठाउँमा तपाईँले एकैचोटि ह्यान्डल काट्नु भयो भने त्यस्तो हुनसक्छ होइन। अनि अर्को के हुन्छ, ओभरलोड गर्नुभएको बेलामा चाहिँ के हुन्छ, तपाईँको तोरेरागा, यो तपाईँको टोरेरा भने ट्रेलर चाहिँ के हुन्छ, तोरेरागा ट्र्याक्टर ओ ओसु, ट्र्याक्टर भने अगाडिको त्यो टाउकोलाई चाहिँ ट्र्याक्टर भन्यो, पछाडिको ट्रेलर भन्यो, त्यो चाहिँ के हुन्छ ओसु चिखारागा ओकेकु नारुतामे, त्यसले चाहिँ के हुन्छ बल, अब तपाईँले के हुन्छ त्यो धेरै ओभरलोड भयो भने चाहिँ त्यो पछाडिको ट्रेलरले चाहिँ तपाईँको उसलाई बढी प्रेसर दिन्छ, बल दिन्छ भनेको क्या त्यो टाउकोपट्टिको भागलाई चाहिँ होइन। यो तपाईँको यसरी यो टाउकोपट्टिको भागलाई यो बडीले चाहिँ धेरै लोड भयो भने यसले बल धेरै दिन्छ क्या, यसको बल बढी हुन्छ। अनि यता घुमाए पनि यसको बलले यतै सिधै जाने भयो क्या यो है। यहाँ हेर्नु न, अब यो टाउको यसो यता घुमाए पनि यसको बल धेरै ओभरलोड छ भने ओभरलोडको बेलामा झन् धेरै जान सक्ने सम्भावना भयो। त्यही भएर चिउई सिमास्यो भनेको तपाईँको सावधानी अपनाउनुहोस् भन्छ है। ज्याकु नाइफ चाहिँ यो इक्जाममा नै आउन सक्छ। यो तपाईँलाई इक्जाममा सोद्धाखेरि तपाईँको पुरै यो सेन्टेन्सहरू नै आउन सक्छ त्यहाँ, अब यो राइट हो कि रङ हो भनेर त्यो हिसाबले आउँछ है। त्यो अलिकति हेर्नु होला, त्यो म पछि क्वेसनहरू कसरी आउँछ पनि भिडियो छुट्टै बनाउँछु। अहिले चाहिँ तपाईँहरूले यो इम्पोर्टेन्ट भनेर त्यहाँ लगाउनु होला, टिक लगाउनु होला। ज्याक नाइफ भन्ने चाहिँ अलिक इम्पोर्टेन्ट छ। यो चित्रै पनि सोधिन सक्छ है कहिलेकाहीँ, यसको माथिको जुन ट्रकको त्यो चित्र पनि आउन सक्छ। ल अब हामी जाउँ रोकुतेन्नी है। रोकुतेन्नीमा के भन्छ हेर्दै जाउँ है त। के भन्छ, दौरोनादो ए आताहेरु ए के हो भन्छ होइन। अब तपाईँको अब हामीले पढिरहेको छौँ अहिले के को, ओभरलोडको प्रभावहरू के के पर्छ भनेर पढिरहेको छौँ। अब बाटो आदिमा चाहिँ प्रभाव के के पर्छ त तपाईँ गाडी ओभरलोड भयो भने है, त्यो कुराहरू छ। ल हेर्दै जाउँ है त। खासेकी साई वा दोरोनी ओकिका सरी ओकिना सन्स्यो हो आताहरू भन्छ होइन। तपाईँको ओभरलोडले चाहिँ के भन्छ, बाटोमा चाहिँ ठुलो ड्यामेज होइन, सन्स्यो भनेको ड्यामेजहरू चाहिँ आताहरू गर्छ है। हेरौँ है त। खासेकी साई तोवा दोरो या हासिनादोनो सिसेचु नि मो वारुई एक्यो ओ आताइमास होइन। ओभरलोड चाहिँ बाटो अनि अथवा पुलहरू आदिलाई चाहिँ के हुन्छ, आदिको चाहिँ आदि संरचना, सिसेचु भने संरचनाहरूमा चाहिँ के हुन्छ, वारी भने नराम्रो के हुन्छ, एकियो प्रभाव के भन्छ पार्छ, नेगेटिभ प्रभाव पार्छ है। अनि दोहोरो या हाँसी वा हौरिचुदे सामेरारेता कुरुमानो ओमोसानी मोतोजुइते चुकुरारेते इमास भन्छ होइन। तपाईँको चाहिँ यो बाटो चाहिँ के हुन्छ, बाटो अथवा पुल चाहिँ हौर्यो भनेको त हौरिचु भनेको कानुनले चाहिँ के हुन्छ तोकेको होइन, कानुनले तोकेको होइन। गाडीहरू चाहिँ गाडीको वेट होइन, ओमोसा भनेपछि वेट चाहिँ के हुन्छ मोतोजुइते भनेको तपाईँको त्यसलाई गरेर त्यसको बेसिसमा चाहिँ मोतोजुइते चुकुरारेते हिमास भन्छ बनाएको हुन्छ है होइन। कानुनले तोकेर अब यो यति वेटसम्मको गाडी चाहिँ चल्न मिल्ने भनेर तोकेको हुन्छ नि होइन। सोनतामे त्यसैले कुरुमानो सौजिउर्यकुगा निज्यु थोन इचिबुनो दोरो देवा निजुगो थन मादे का कुरुमा नो जिकुज्यो ga 10 トン一部のトラクタを除く車の輪荷重から5トンを超えると通行するためには許可が必要ですभन्छ हैन। यो के छ भने यसले चाहिँ यो भन्न खोजेको कुरो चाहिँ तपाईको सोनो तामे त्यसैले हैन गाडीको चाहिँ हैन यो तपाईको सौजिन रियोको भने टोटल वेट चाहिँ हैन 20 टन हैन, 20 टन भनेको। अनि यहाँ तपाईको के भन्छ यो इचिबुनो दोरोदे वा यो तपाईको 25 टन मादे का भन्छ हैन। अब तपाईको 20 टन तोक्या हुन्छ हैन। अनि तपाईको कुनै मानौ बाटोमा चाहिँ तपाईको टोटल गाडीको वेट चाहिँ 20 टन तोक्या छ हैन। अनि त्यसपछि तपाईको अनि अब त्यही रोडमा चाहिँ 25 टनको गाडी छ हैन। यदि छ भने कुरुमानो जेउरेकुगा हैन, त्यसको एक्सेल लोड भन्छ हैन, त्यसको एक्सेल लोड चाहिँ 10 टन हैन। अनि त्यसमा चाहिँ इचिबोनो तोराखु ट्र्याक्टर चाहिँ के हुन्छ लुजोकु बाहेक ट्र्याक्टर बाहेक चाहिँ 10 केजी भयो रे हैन। त्यसको चाहिँ एक्सल लोड चाहिँ 5 हुन्छ रे हैन। ऋण खाज्यो 5 टन हो भने यदि भयो बढी भएमा के हुन्छ तपाईलाई चाहिँ चुको सुरु तामेनी वा क्योखा गा हिचो देश। त्यसमा क्योखा भनेको पर्मिसन चाहिन्छ भनेपछि तपाईँको बढी वेट हुने बित्तिकै पर्मिसन चाहियो भनेको 5 टन बढी भयो नि हैन। तपाईँको 20 टनसम्म चल्न पाउने हो, तर तपाईँको 25 टन भयो तपाईँको वेट, टोटल वेट हैन, गाडी र सामान गरी भयो भने तपाईँको 5 टन बढी भयो नि हैन, 5 टन बढी भयो। त्यही भएर के चाहियो क्योखा भनेको त्यसको लागि पर्मिसन चाहियो है। हामीले त्यो पर्मिसन चाहिन्छ, रातो कपडा झुन्ड्याउनु पर्छ ओभरलोडमा के के भनेर अगाडि पढेको थियो नि हामीले, अगाडिको भिडियोहरूमा छ है, हेर्नु होला। अब हेरौँ खासेकी साइनो कुरुमागा तोरु तो दोरोनी कुबोमीगा देखि तारी हासिगा खोवारेतारी सिते ओकिना सोन्स्यो ओ अताएरु दाके देनाकु तानो कुरुमानो अन्जेन्ना उन्तेन ओ किमातागेरु कोतोनी मो नारिमास भन्छ। तपाईँको के हुन्छ ओभरलोड यदि गऱ्यो भने हैन, ओभरलोडको गाडी चाहिँ पास भयो भने बाटोहरूमा चाहिँ तपाईँको के हुन्छ यो खुबोमी गा देखितारी भनेको खाल्टा पर्न सक्छ हैन ओभरलोड गाडीले गर्दा। अनि हाँसीका पुलहरू चाहिँ के हुन्छ बिग्रन सक्छ हैन। अनि त्यसपछि के हुन्छ ठुलो क्षति हुन सक्छ हैन। ठुलो क्षति हुने सन्स्यो हुने चाहिँ के हुन्छ अताहरू दाके देनाको भनेको मात्र नभएर ठुलो क्षति हुने मात्र नभएर के हुन्छ ता भने अरू अरू गाडीहरू चाहिँ सुरक्षामा पनि के हुन्छ सुरक्षितसँग चाहिँ यात्रा गर्नको लागि चाहिँ के हुन्छ अवरोध हुन्छ। समाताकेरु कोतोनी म आरिमा अरूलाई पनि अवरोध हुन्छ। ओभरलोड गाडी भयो भने बाटो पुलहरू मात्र होइन अरू गाडीलाई पनि असर पर्छ भने त्यही भएर के हुन्छ तपाईँको के हुन्छ जिक्केन नि योरुतो निजुथोन्नो कुरुमागा इचिदाई तो तोरुतो जुथोन्नो कुरुमा नो याकु योन्सेन ताइबुन नो सोन्स्यो ओ अताएरु कोतोगा वखारी मासित भन्छ हैन। तपाईँको के भन्छ भने यसमा चाहिँ तपाईँको यहाँ यो के अरे उदाहरणको लागि तपाईँको 20 टनको गाडी चाहिँ होइन एकचोटि त्यहाँ दाइतोरुतो भने फेरि त्यहाँ पास भयो भने 10 टनको होइन गाडी चाहिँ होइन गाडी चाहिँ तपाईँको 4000 भनेको होइन, 4000 एप्रोक्सिमेटली भनेको होइन, यहाँको 4000ले गरेको ड्यामेज हो अताहरू कोतोगा आरिमासिता बुझियो। भनेपछि 10 टन गा कुरुमागा ताइयो एकचोटि कुरुमागा ताइ तौ सुरुतो भनेको यदि एकचोटि पास भयो। इक्जाम्पल के भन्नु खोजेको भने इक्जाम्पलको लागि चाहिँ 20 टनको गाडी चाहिँ त्यहाँबाट पास भयो होइन, पास भयो भने तपाईँको 10 टनको गाडी चाहिँ 4000 चोटि पास गर्दाखेरि तोगा आरिमासित बुझियोले गरेको ड्यामेज एप्रोक्सिमेटली भन्नाले हेर कति कति धेरै प्रभाव पर्ने छ हेरौँ है त। ल तपाईँको 20 टनको गाडी एकचोटि हिँड्यो भने त्यहाँ बाटो हिँड्यो भने 10 टनको गाडी 4000 चोटि हिँड्यो बराबरको चाहिँ त्यसले फोर्स लाग्छ भनेपछि कति धेरै चाहिँ लाग्दो रहेछ ल हेर्नुहोस् है, त्यो कुरा बुझ्नु है। तपाईँको अब तल हेर्दा यो कुरा यही नै हो, खासै यसो इम्पोर्टेन्ट खासै छैन। बुझ्नु चाहिँ के पऱ्यो भने भन्नाले कुरा कति चाहिँ धेरै प्रभाव पर्छ भने 20 टनको गाडी एकचोटि हिँड्नु र 10 टनको गाडी तपाईँको हुन त आधी हो नि जम्मा वेट, यो 20 टनको भन्दा 10 टन आधी वेट हो, तर पनि के हुन्छ 4000 चोटि उसले चाहिँ त्यो पार्ने प्रभाव र 20 टनको गाडीले एकचोटि पार्ने प्रभाव एउटै हुन्छ अरे है। अनि तपाईँ के भन्छ खासेकी साइनो ओगाता स्यावा वाजुगा मारुतेन सान्दे सानफासेन्तु दे आतेमो दोरो या हासिनो सोन्स्यो नो क्यु वारी इजो ओ हिकी ओकोसिते इमास भन्छ होइन। तपाईँको त्यो खासेकी साई ओभरलोड गरेको जुन त्यो ओगाता भनेको ठुलो ठुलो ट्रकहरू चाहिँ होइन 0.3% मात्र भए पनि के हुन्छ बाटोको अथवा पुलको चाहिँ जुन सोन्स्यो क्षति चाहिँ कसो तपाईँको 90% भन्दा बढी चाहिँ तिनीहरूले गर्छ अरे है। यो खुवारी भनेको 90% जति चाहिँ तिनीहरूले हुन्छ। उनीहरूको पर्सेन्ट चाहिँ जम्मा उपस्थिति जम्मा टोटल गाडीहरूको 0.3% छ त्यो ठुल्ठुलो ट्रकहरूको, तर बाटो ड्यामेज चाहिँ तिनीहरूले नै जम्मा 0.3ले कति गर्छ 90% बाटो तिनीहरूले नै ड्यामेज गर्छन् रे है, ठुल्ठुलो ट्रकहरूले ड्यामेज गर्छन्। सोनो तामे त्यसैको लागि चाहिँ के भन्छ खासेकी साइनो तोरी सिमारी वा किबियास किबी सिकु नि निबाइजियो नो खासेकी साई हो सीता बाई नि वा हान्जाई तो सिते सेउबुन ओ ओके मास भन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि के हुन्छ तपाईँको त ओभरलोड होइन खासेकी साई तोरी सिमाई होइन तोरी सिमाई वा साबिसिकु स्ट्रिक गरेर होइन खासेको साई चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ त्यसलाई चाहिँ एकदम स्ट्रिक गरेर र तपाईँको दुई टाइम चाहिँ के हुन्छ खासेकी साई वा सीता बाइनी वा हान्जाई त्यो तपाईँको त्यसलाई चाहिँ अपराध मान्छ अरे है। त्यसलाई चाहिँ अपराध मानेर होइन हान्जाई भन्छ त्यसलाई। त्यही भएर ओभरलोड गर्नेलाई चाहिँ के भन्छ खासेको साई गर्नेलाई चाहिँ दोहोऱ्याएर गऱ्यो भने चाहिँ त्यसलाई अब एकचोटि त जानेन गऱ्यो भन्ने भयो, दोहोऱ्याएर दोहोऱ्याइकन त्यसरी गऱ्यो भने चाहिँ के भन्छ त्यसलाई अपराध मानिन्छ है, अपराधै गरेको मानिन्छ त्यसलाई। अब हाम्रो अर्को आयो रोकुतेन सान है। रोकुतेन सानमा के भन्छ है ओभरलोड चाहिँ गर्ने भएन भन्ने कुरा आयो। अब ओभरलोडकै कुराहरू छ है सबै यो रोकुमा चाहिँ सकिन लाग्यो, लास्ट पोइन्ट हो यो, हेर्दै जाउँ है त। अब अर्को के भन्छ रोकुतेन सानमा के भन्छ भने खासेकी साई ओ फुसेगु तामिनी तोराकु उन्तेन सियानी मोतो मेरारेरु कोतो भनेको त्यो ओभरलोड चाहिँ रोक्नको लागि, ओभरलोड रोक्नको लागि चाहिँ ड्राइभरहरूले के के गर्नुपर्छ त हैन, त्यो कुराहरू हेरौँ है। इसिकी हो खाएरु, इसिकी भनेको तपाईँको इसिकी भनेको चेतना चाहिँ हुनु पर्यो रे, चेतना चाहिँ हुनु पर्यो। जीवन वा खासेकी साई ओसिता कुनाई तो ओमते इतेमो ओक्याकुसामा कारा तानो मारेता वाइ वा वाइ या क्युरेकु नि एक्यौ सुरु तोयु र्योकारा यामु हो एजु खासेकी साई हो सुरु कोतो गा आरिमास गा दोनो यौना र्यौगा आतेमो खासेकी साई हो सुरु कोतो वा युरोसारेते इमासेन भन्छ हैन। आफ्नो जीवन आफ्नो हैन आफूले चाहिँ हैन जीवन वा भनेपछि आफूले चाहिँ के भन्छ खासेकी साई हो सीता सीता कुनाइतो अमतेइतेमो भन्छ हैन। आफूले चाहिँ ओभरलोड गर्दिनँ भनेर विचार गरे भने पनि के भन्छ कस्टमरबाट हैन तपाईँ के भन्छ रिक्वेस्ट आउन सक्छ हैन। कस्टमरले चाहिँ रिक्वेस्ट गरेको खण्डमा अथवा तपाईँको हैन क्युरियो भनेको स्यालेरी नि हैन प्रभाव पर्छ भन्ने कारणले हैन अनि तपाईँको फोर्स गरेर हैन भनेपछि तलब म त यति गरेको छैन त्यो तलब बढाइदिन्छु भन्ने त्यस्तो त्यस्तो गऱ्यो भने पनि हैन खासेकी साई हो कतका जे रिजन भए पनि के हुन्छ त्यो पनि खासेकी साई सुरु कोतोका रिमास। अब कस्टमरले भन्न सक्छ, रिक्वेस्ट गर्न सक्छ अथवा हैन अथवा तलबहरू बढाइदिन्छु भन्ने कुरा हुन्छ, तलबको कुरा क्युरियो पनि कुरा हुनसक्छ। त्यस्तो जेसुकै भए पनि दोनो यौना र्यौगा आत्तेमो खासेकी साई सुरु कोतो वा युरुसारेते इमासेन, त्यसलाई चाहिँ के गर्नु भएन, जे भए पनि गर्नु भएन, त्यो चाहिँ अलाउड छैन है, गर्नै भएन। ओभरलोड गर्ने नगर्ने भन्ने कुरा ड्राइभरमा भर पर्यो, उसले म कुनै हालतमा गर्दिनँ भन्न सक्यो है। ल खासेकी साइवा कौचौजीको या इहान्नी सुनागारी उन्तेन्स्यागा ओकिना किकेन ओ सेओ कोतोनी नारिमास हैन। ओभरलोड चाहिँ गरेर यातायात गर्यो कौचौजीको भयो हैन को त्यस्तो अनि कौचौजीको या यातायात दुर्घटना भयो अथवा कुनै पनि तपाईँले रुलहरू तोडियो भने के हुन्छ, रुल त तोडिहाल्यो होइन खासेको साई गर्ने बित्तिकै होइन। इहान अब कुनै भाइलेसनहरू भयो होइन, रुलहरू मिचियो भने के हुन्छ उन्तेन्सियाले चाहिँ के हुन्छ ठुलो जोखिम चाहिँ वहन गर्नुपर्छ होइन। ओ किन किकेन हो सेओ कोतोनी नारीमास होइन, ठुलो जोखिम वहन गर्नुपर्छ है। त्यो गर्दाखेरि के भन्छ जोखिम ड्राइभरलाई नै हुन्छ, त्यही भएर अरूले भनेर ओभरलोड गर्नु भएन। खासेकी साई ओ हाकिरी कोतो वारु, हाकिरी कोतोवारु भन्छ होइन, रिफ्युज गर्ने, कोतोवारु रिफ्युज गर्ने होइन। खासेकी साइतो नारु कोतो गा वखारु तोकी वा हाकिरी तो कोतोवारीमास भन्छ होइन। ओभरलोड गर्ने कुरा चाहिँ के हुन्छ भने कोतो नारु कोतो गा वखारु तोकी वा ओभरलोड भन्ने बित्तिकै के हुन्छ, हाकिरी भनेको क्लियरली अह म ओभरलोड गर्दिनँ भनिदिनुपर्छ है। अनि सोरेदेमो ओकेको सामागा खासेकी साई ओ तानोन्दे कितातोकी वा कस्टमरले भनेको यदि रिक्वेस्ट गरेको बेलामा चाहिँ नानीमो चुमाजुनी इत्ते सिमाउ कुराइनो चुयै दाइ ताइदो ओ तोरु कोतोगा ताइसेचु देश हुन्छ होइन। यो भनेको तपाईँको कस्टमरले भनेको बेला चाहिँ ओभरलोड गर्छस् भने चाहिँ त अब तेरो के पनि म बोक्दिनँ तेरो होइन भनेर के भन्छ आफूले चाहिँ चुयै भनेको स्ट्रङ चाहिँ बलियो चाहिँ के भन्छ ताइदो हो तोकोरुका ताइसेचु देश भन्छ। त्यो चाहिँ एकदम आफूले रिफ्युज गर्नु पर्यो, आफूले चाहिँ हुँदैन म यो ओभरलोड हो भने म सामान बोक्दै बोक्दिनँ भनेर, ओभरलोड होइन तेरो सामानै बोक्दिनँ नि भनिदिनु पर्यो अरे, त्यही भने उसले है। ओकेको सामातो के भन्छ तोराबुरुनी नातारा ओकेको सामातो तोराबुरुनी नातारा सुगुनी उनको खान्डिसियानी हौकोकु सिते सिजी ओ केमास होइन। अनि तपाईँको कस्टमरले चाहिँ ओकेको सामातो तोराबुरुनी नातारा होइन, अब कस्टमरले चाहिँ होइन त्यस्तो कुरा भन्यो होइन, अब ओभरलोड गरेर चला भन्यो यस्तो भन्यो भने तुरुन्तै सुगुनी तुरुन्तै उनको खान्डिसिया हाम्रो म्यानेजरलाई चाहिँ के गर्नु पर्यो रिपोर्ट गरेर के गर्नु पर्यो निर्देशनहरू लिनु पर्यो भन्छ है। ओभरलोड चाहिँ गर्नै भएन भन्ने कुरा हो। चित्रमा देखाइरहेको छ नो भन्छ होइन। ओभरलोड अब खासै सा हेर्नु कत्रो छ लोड होइन, ट्रकभन्दा डबल वाला लोड देखाइरहेको नि खासेकी साई हो त्यो भने नो म गर्दिनँ भनिदिनु पर्यो है। ल अब आजलाई यति गरौँ, अर्को तपाईँको हाम्रो नाना तेनमा चाहिँ हामीले भेटौँला। यो रोकु तेन सानसम्म यो सक्यो, अब अर्को भिडियोमा भेटौँला है। धेरै लामो भयो भने तपाईँहरूलाई हेर्न गाह्रो हुन्छ, काहीँ बुझ्नु भएन यताउता केही छ भने कमेन्टहरूमा भन्नु होला है त। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद है।